नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू कुनै पनि प्रकारको छानबिनका लागि तयार भएको बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले विगतका निर्णयहरूको जिम्मेवारी लिन आफू तयार रहेको स्पष्ट पारेका हुन्। आफूमाथि हुने सबै छानबिनका लागि आफू तयार रहेको बताउँदै उनले आफ्ना कार्यकालमा भएका निर्णयहरू पारदर्शी रहेको र त्यसको सामना गर्न आफू डराउनु पर्ने कुनै आवश्यकता नभएको जिकिर गरेका छन्। वर्तमान सरकारको कार्यशैलीका बारेमा सोधिएको प्रश्नमा प्रचण्डले अहिले नै टिप्पणी गर्ने बेला नभएको पनि बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लोकप्रियतावाद र अराजकताको जगमा उभिएका नयाँ शक्तिहरूको भविष्य सङ्कटमा रहेको दावी गरेका छन्। उनले विचार र सिद्धान्त बिनाको एकता लामो समय नटिक्ने ठोकुवा गरे। नेकपा एमाले सम्पर्क विशेष संगठन कमिटिद्वारा आयोजित कार्यक्रममा पोखरेलले नयाँ शक्तिहरू बीचको आन्तरिक द्वन्द्वलाई सङ्केत गर्दै विचार नमिल्नेहरूबीच स्वार्थको टकराव आउनासाथ विग्रह हुने बताएका छन्। उनले नयाँ भनिएकाहरूले लोकतन्त्रका स्पेसहरू खुम्च्याउन खोजेको, विद्यार्थी संगठन र ट्रेड युनियनमाथि प्रहार गरेको भन्दै त्यसको आलोचना गरे। एमाले अधिनायकवाद र स्वेच्छाचारी शासन विरुद्ध चट्टान बनेर उभिने उनले स्पष्ट पारे। संसदमा एमालेको संख्या कम भए पनि भूमिका निर्णायक र आक्रामक हुने बताएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले संघीयताको कार्यान्वयन चुनौतीपूर्ण रहेको बताएका छन्। कर्णाली प्रदेश मुख्य न्यायाधिवक्ताको कार्यालयको 8औं स्थापना दिवसका अवसरमा आज कर्णालीमा आयोजित कार्यक्रममा उनले प्रदेश र स्थानीय तहका संवैधानिक अधिकार कार्यान्वयन गर्न कठिन भएको गुनासो गरेका छन्। यसलाई उनले संघीयताको प्रभावकारी कार्यान्वयनको चुनौतीका रूपमा चित्रण गरेका छन्। नयाँ सरकारको प्रदेश र स्थानीय तहप्रति परम्परागत र केन्द्रीकृत मानसिकताका कारण दुवै तहका सरकार सञ्चालनमा विभिन्न जटिलता उत्पन्न भएको उनको गुनासो थियो। संविधान कार्यान्वयन भएको एक दशक बितिसक्दा पनि जनचाहना अनुसार संघीयताको प्रभावकारी कार्यान्वयन हुन नसकेको उनले बताएका छन्। सरकारले शून्य बाँकी फाइल अभियान यही चैत 30 गतेदेखि आगामी वैशाख 7 गतेसम्म सञ्चालन गर्ने भएको छ। यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 सार्वजनिक गरेको छ। कार्यालयमा दर्ता भएका फाइल, सुरुवात भएका टिप्पणी लगायतका फाइल विभिन्न तह र टेबलमा अनावश्यक रूपमा थन्किने, निर्णयमा ढिलाइ हुने प्रवृत्ति रोक्नका लागि यस्तो अभियान सञ्चालन गर्न लागि प्रधानमन्त्री कार्यालयले उल्लेख गरेको छ। त्यस्तै तलै कार्यान्वयन गर्नुपर्ने फाइल अनावश्यक रूपमा माथिल्लो तहमा पठाइने तथा सेवा प्रवाह प्रभावित हुने अवस्थालाई न्यूनीकरण गर्न सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन गर्न लागि स्पष्ट पारिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले विद्यार्थी संगठनहरूलाई स्कुल वा कलेजमा प्रतिबन्ध लगाउन नपाइने निष्कर्ष निकालेको छ। शनिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको केन्द्रीय कार्य संयोजन बैठकले यस्तो निष्कर्ष निकालेको हो। शनिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको केन्द्रीय कार्य संयोजन बैठकले त्यस्तो निष्कर्ष निकालेको पार्टीका नेता जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। सरकारले आफ्ना 100 बुँदे कार्यसूचीमा विद्यार्थी संगठनहरू खारेज गर्ने विषय उल्लेख गरेको बताएको थियो। उक्त निर्णयप्रति राजनीतिक दलका संगठनहरूले आपत्ति जनाउँदै आएका छन्। यसैबीच नेकपाले पनि यो विषय बेठिक भएको बताउँदै यसले जनता र ट्रेड युनियनको अधिकारलाई कुण्ठित गरेको निष्कर्ष निकालेको छ। वैदेशिक रोजगार व्यवसायी गणतान्त्रिक मञ्चको अध्यक्षमा पुनः धनलाल जैसी निर्वाचित भएका छन्। शुक्रबार सम्पन्न तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन मार्फत अध्यक्षमा कान्तिपुर म्यानपावर सर्भिस प्रालीका सञ्चालक जैसी पुनः निर्वाचित भएका हुन्। अध्यक्ष जैसीको यो तेस्रो कार्यकाल हो। मञ्चको उपाध्यक्षमा हेराल्ड इन्टरनेसनल प्रालीका सञ्चालक परमेश्वर अधिकारी र अल वाइज जब सोलुसन प्रालीका सञ्चालक ज्ञानबहादुर तामाङ निर्वाचित भएका छन्। मञ्चको महासचिवमा आकृति रिक्रुटिङ प्रालीका सञ्चालक कुन्छा दोर्जे दिमदोङ निर्वाचित भएका छन्। सचिवमा माइलस्टोन इम्प्लोइमेन्ट ओभरसिज प्रालीका सञ्चालक बासु पुडासोनी र कोषाध्यक्षमा युनिभर्सल एचआर सोलुसन प्रालीका सञ्चालक भरत सापकोटा निर्वाचित भएका छन्। मञ्चको सदस्यमा सोमबहादुर लो, मेघबहादुर राउत, नवराज पाण्डे, रेखा शर्मा, विमल बस्नेत र दिपा बुढाथोकी निर्वाचित भएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश मल्लको प्रमुख आतिथ्यतामा साधारण सभा तथा अधिवेशन सम्पन्न भएको हो। साधारण सभाले अध्यक्ष जैसी, महासचिव दिमदोङ तथा कोषाध्यक्ष भरत सापकोटाले पेश गरेका प्रतिवेदनहरू पारित गरेको छ।
अमेरिकाले एकैपटक 35 जना नेपालीलाई डिपोर्ट गरेको छ। 35 जना नेपालीलाई चार्टर विमान मार्फत अमेरिकाले डिपोर्ट गरिदिएको विमानस्थल अध्यागमन प्रमुख नरहरि घिमिरेले जानकारी दिएका छन्। डिपोर्ट हुनेहरूमा अवैध बाटोबाट गएका 12 जना, विद्यार्थी भिसामा गएका 2 जना रहेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसपी कृष्ण पङ्गेनीका अनुसार अन्यलाई भने विभिन्न नियम उल्लङ्घन गरेको आरोपमा अमेरिकाले डिपोर्ट गरिदिएको हो। पछिल्लो 2 महिनामा अमेरिकाबाट 200 बढी नेपालीहरू डिपोर्ट भइसकेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भएता अमेरिकाबाट पटक पटक नेपालीहरू डिपोर्ट हुँदै आएका छन्। अमेरिकाले कतिपय देशका नागरिकहरूलाई हतकडी र नेल लगाएर फर्काएका समाचारहरू सार्वजनिक हुने गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार पनि बहिरङ्ग सेवा सञ्चालन गर्न निर्देशन दिएपछि नेपाल चिकित्सक सङ्घले गम्भीर ध्यानाकर्षण भएको बताउँदै सो निर्णय पुनर्विचार गर्न सरकारसँग माग गरेको छ। सरकारले शनिबार र आइतबार 2 दिन बिदा गर्ने व्यवस्था लागू गरेपछि स्वास्थ्य सेवा प्रभावित नबनोस् भन्ने उद्देश्यले स्वास्थ्य मन्त्रालयले अस्पतालहरूलाई आइतबार पनि बहिरङ्ग सेवा सञ्चालन गर्न आग्रह गरेको थियो। अस्पतालहरूले आफ्नो कार्यभार हेरी बहिरङ्ग सेवा सञ्चालन गर्न र सट्टा बिदा लिएर भए पनि सेवा प्रवाह गर्न मन्त्रालयले निर्देशन दिएको थियो। सो निर्देशन प्राप्त भएपछि सङ्घले एक विज्ञप्ति जारी गर्दै पर्याप्त जनशक्ति अभाव र बढ्दो कार्यभारका कारण उक्त निर्देशन कार्यान्वयन गर्न कठिनाई हुने भएकाले आइतबार बहिरङ्ग सेवा सञ्चालन गर्न सम्भव नभएको जानकारी दिएको छ। बागमती प्रदेश सरकारले यस प्रदेशभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनको भाडा दरमा वृद्धि गरेको छ। श्रम रोजगार तथा यातायात मन्त्रालयले प्रदेश राजपत्रमा सूचना प्रकाशित गर्दै नयाँ भाडा दर सार्वजनिक गरेको हो। नयाँ भाडा दर अनुसार काठमाडौँ उपत्यकाभित्र र बाहिरका रुटहरूमा फरक फरक दर कायम गरिएको छ। उपत्यकामा चल्ने सार्वजनिक सवारीमा दूरीका आधारमा भाडा समायोजन गरिएको हो। अब उपत्यकामा यात्रा गर्दा न्यूनतम भाडा 24 र अधिकतम 50 रुपियाँ पुगेको छ। विद्युतीय माध्यमबाट सञ्चालन हुने यात्रुवाहक सवारी साधनको हकमा भने 2079 वैशाख 1 गतेदेखि लागू गरिएको पुरानै भाडा दर कायम हुने मन्त्रालयले जनाएको छ। अर्थोडक्स इस्टरको अवसरमा घोषणा गरिएको अस्थायी युद्धविराम लागू हुने केही घण्टा अघि नै युक्रेनको ओडिसा सहरमा भएको रुसी ड्रोन आक्रमणले शान्तिको प्रयासमाथि गम्भीर प्रश्न उठाएको छ। शनिबार भएको उक्त हमलामा कम्तीमा 2 जनाको ज्यान गएको छ भने अन्य 2 जना घाइते भएका छन्। कृष्णसागर किनारमा अवस्थित रणनीतिक बन्दरगाह सहर ओडिसामा ड्रोन प्रहार हुँदा आवासीय क्षेत्र नराम्ररी प्रभावित भएको छ। स्थानीय अधिकारीहरूका अनुसार आक्रमणले अपार्टमेन्ट भवन, निजी घरहरू र एक किन्डर गार्डनमा समेत क्षति पुर्याएको छ, जसले सर्वसाधारणको सुरक्षाप्रति चिन्ता बढाएको छ। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।